परमेश्वरले तपाईलाई दिनुभएको दर्शनको मूल्याङ्कन गर्नु तपाईको सेवकाईको नेतृत्वमा धेरै महत्त्वपूर्ण छ। यो खम्बाहरूको लागि पनि महत्त्वपूर्ण छ। तपाई दर्शनको मूल्याङ्कनद्वारा परमेश्वरले तपाईलाई दिनुभएको दर्शनमा सत्य रहन सक्नुहुनेछ। तपाईले समयको साथ दर्शनमा परिवर्तन, चुनौती अनि परिस्थितिहरूले यसमा दबाउ दिँदछ भनेर सिक्नुहुनेछ। त्यसैले हामीले सधैँ दर्शनलाई मूल्याङ्कन गरिरहन पर्छ। हामी पटक पटक दर्शनको नतिजा, कार्यक्रमहरू वा दर्शनको मूल्याङ्कन गर्ने गर्छौँ। म तपाईँलाई दर्शनको मूल्याङ्कन कसरी गर्ने बारे सिकाउन चाहन्छु। दर्शनको बल यसको आकार अथवा नतिजा होइन, यो दर्शन आफै नै हो। हितोपदेश 29:18 यो कसरी लिपिबद्ध छ भन्ने कुरा यहाँ छ। जब मानिसहरूले परमेश्वरले गरिरहनु भएको छ भनेर देख्न सक्दैनन्, तिनीहरू आफैमा ठेस खाएर लड्छन्। एक प्रकारले दर्शन एक औजार हो। यसले हामीलाई हाम्रो नेतृत्वका लागि कम्पास जस्तै मानिसहरूलाई सही दिशा देखाउने काम गर्दछ, जहाँ परमेश्वरले हामी सबैलाई सेवकाईमा लैजानुहुन्छ र जहाँ उहाँले हामीलाई व्यक्तिगत रूपमा पनि सार्दै लानुहुन्छ। त्यसैले हामीले सधैँ कम्पास त्यो दर्शनको मूल्याङ्कन गरिरहन पर्छ। म तपाईँहरूसँग केही क्षेत्रहरू साझा गर्न चाहन्छु जुन नियमित आधारमा हेर्नका लागि महत्त्वपूर्ण छ। तपाईँ परमेश्वरको बोलावटमा सत्य रहँदै हुनुहुन्छ भनेर जान्नका लागि दर्शनको मूल्याङ्कन गर्न अनिवार्य छ। पहिलो क्षेत्र चाहिँ दर्शनको स्पष्टता हो। के दर्शन अझै स्पष्ट छ? कहिलेकाहीँ जब तपाईँ सुरुमा दर्शन प्राप्त गर्नुहुन्छ, त्यहाँ त्यसको वरिपरि स्पष्टता हुन सक्छ, यसको वरिपरि धेरै उत्साह हुन सक्छ र तपाईँले त्यस दर्शनलाई अघि बढाउन थाल्नुभयो भने तपाईँले कार्यक्रमहरू र सेवकाईहरू विकास गर्नुहुन्छ र अचानक धेरै लेबलहरू र पहिचानहरू यसमा हुन्छन्। यो कुराले तपाईँले दर्शनको ध्यान गुमाउन सक्नुहुन्छ। उदाहरणको लागि हरेक मण्डलीमा परमेश्वरबाट दर्शन हुन्छ। कुन कुराले त्यो दर्शनलाई सडकमा रहेको अर्को मण्डलीभन्दा फरक बनाउँछ, त्यो हो त्यसको विशिष्टता अथवा अद्वितीयपना हो। तर जब मण्डलीमा वृद्धि हुँदै जान्छ र सङ्ख्यामा पनि बढ्दै जान्छ, धेरै सेवकाहरू थपिँदै जान्छ, तब दर्शनले लक्ष्य हराउन सक्छ। यो तपाईँले नयाँ टेलिभिजन किन्नुभए जस्तो हो, जो पहिला त चकिलो र प्रष्ट हुन्छ र पुरानो हुँदै जाँदा धमिलिँदै जान्छ। अर्को कुरा म तपाईँलाई आफ्नो दर्शनको स्पष्टताको मूल्याङ्कन गर्नका लागि प्रोत्साहित गर्न चाहन्छु। के तपाईँ अझै पनि दर्शनमा भएको सबैभन्दा महत्त्वपूर्ण कुराप्रति इमान्दार हुनुहुन्छ? जब म मण्डलीहरूको उदाहरण प्रयोग गर्छु, धेरै मण्डलीहरूले एउटै कुरा गर्छन्, किनकि तिनीहरू सबैले एउटै बाइबल पछ्याउँछन्। तिनीहरूसँग चेलापन झुन्ड छ, तिनीहरूसँग विभिन्न सेवकाहरू छन्, तिनीहरूले परमेश्वरको आराधना गर्छन्, तिनीहरूले समाजमा सहायताको सेवकाई गर्छन्। तर पनि हरेक मण्डलीमा आफ्नै प्रकारको विशिष्टता छ, तर पनि गर्ने तरिका केही फरक छन्। तिनीहरूसँग एक डिएनए छ, परमेश्वरमा हुने विशेषताको प्रकार त्यहाँ हुन्छन् र त्यो विशिष्टता नै साँच्चै तिनीहरूको विशेषता हो, जो तिनीहरूको अद्वितीय दर्शनको रूपमा बाहिरिन्छ अनि खडा हुन्छ। त्यसपछि जब तपाईँले आफ्नो दर्शनको स्पष्टताको मूल्याङ्कन गर्नुहुन्छ, तब तपाईँहरू प्रश्न सोध्नुहुन्छ, के यसले अझै पनि विश्वासलाई प्रेरित गर्छ? के यसले हामीलाई विशिष्ट रूपमा छुट्टै बनाउँछ? राम्रो वा नराम्रो होइन, तर अद्वितीय रूपमा के यसले हामीले सम्बोधन गर्न खोजिरहेका सङ्कटको समाधान र हाम्रो सेवकाईको प्रयासलाई दर्शाउँछ? तपाईसँग भएको अद्भुत दर्शन र राम्रो भण्डारेपनको कारणले गर्दा जब तपाईँको सेवकाईमा वृद्धि हुँदै जान्छ, तब त्यहाँ मूल्याङ्कन गर्न साँच्चै खाँचो पर्छ, कारण धेरै अन्य ब्रान्डहरू र पहिचानहरू तपाईँको सेवकाईमा जोडिन सक्छ, जसले गर्दा तपाईँको सेवकाईको विशिष्टता हराएर जान सक्छ। कहिलेकाहीँ सुरुवात कहाँबाट गरिएको थियो सो पुनः विचार गर्न धेरै उपयोगी हुन्छ, कारण यसले हामीलाई दर्शनको स्पष्टता हराउनबाट बचाउँदछ। सबै सेवकाई र थप कुराहरूका निम्ति परमेश्वरलाई धन्यवाद दिनुहोस् र तपाईँको दर्शनको स्पष्टताको मूल्याङ्कन अवश्य गर्नुहोस्, ताकि सुरुमा तपाईँसँग नभएका नयाँ व्यक्तिहरूले पनि दर्शनको विशिष्टतालाई बुझ्न सकुन्। तपाईँको दर्शनको स्पष्टताको मूल्याङ्कनपछि दोस्रो मूल्याङ्कनको क्षेत्र हो रणनीति। तपाईँले रणनीतिको मूल्याङ्कन गर्न आवश्यक छ। दर्शनको स्पष्टतासँग दर्शनको वास्तविक रणनीतिको उद्देश्यको मूल्याङ्कन पनि महत्त्वपूर्ण छ। के तपाईँको दर्शन अगाडि बढिरहेको छ? के तपाईँ अहिलेसम्म वृद्धि व्यवस्थापनको भूमिका मात्र निर्वाह गर्दै हुनुहुन्छ? वृद्धि व्यवस्थापन भूमिका भनेको तपाईँले यसलाई यस्तो किसिमको ढाँचामा तयार गर्नुभएको छ, तपाईँ यसलाई वृद्धि होइन व्यवस्थापन मात्र गर्न चाहनुहुन्छ, तर दर्शनको रणनीतिले चाहिँ यसो भन्छ, होइन, हामी यो कुरालाई नयाँ तरिकामा परमेश्वरले यसका लागि जे गर्दै हुनुहुन्छ त्यसमा बढ्दै गएको हेर्न चाहन्छौँ। तुलना गर्ने एउटा नमुना हो चर्मपत्र अथवा एउटा मुठो। जब तपाईँसँग एउटा चर्मपत्रको मुठो तल घुम्छ, तपाईँले त्यो मुठोको केही अंश मात्र देख्नुहुन्छ र तपाईँले त्यो मुठो पूर्ण पढ्नु भएन भने तपाईँले त्यहाँ के छ भनी पुरा देख्नुहुने छैन।
सेवाकाई पनि यस्तै हुनपर्छ, कारण जब हामी परमेश्वरले तपाईँलाई दिनुभएको र देखाउनु भएको कुरामा विश्वासयोग्य हुन्छ, तब उहाँले हामीलाई सेवाको नयाँ क्षेत्रहरूमा लैजानुहुनेछ। कतिचोटि हामी मूल योजना चाहन्छौँ, हामी त्यो निश्चित खाका चाहन्छौँ जसले हामीलाई सबै कुरा देखाउँदछ ताकि हामी यसलाई नियन्त्रण गर्न सकौँ। अब हाम्रा रणनीतिहरू निश्चित हुन्छन् र रचनात्मक अनि परिवर्तनकारी हुँदैन। दर्शनको बारेमा एउटा भ्रम सोच छ, अनि त्यो सोच चाहिँ हामीले जति धेरै कार्यहरू गर्छौँ त्यति नै धेरै सफलता पाउँछौँ भन्ने हो। रणनीति भनेको दर्शनमा स्पष्ट हुनु र त्यो दर्शनलाई पुरा गर्ने बाटोमा स्पष्टता हुनु हो। म प्राय अगुवाहरूलाई सोध्छु, दर्शन पुरा गर्न तपाईँलाई कम्तीमा के गर्न आवश्यक छ, कति धेरै गर्नुपर्छ भन्ने कुराले महत्त्व राख्दैन। हामीले मूल्याङ्कन गर्न आवश्यक छ कि कसरी दर्शन रणनीतिक रूपमा परिवर्तन भइरहेको छ। त्यो चर्मपत्र कहिले खुल्छ र परमेश्वरले हामीलाई नयाँ कुरामा डोर्याउनु हुँदै गरेको कुरा बाहिरिन्छ। एउटा खाका होइन, यहाँ हामी सबै कुरा पहिलेबाटै जान्दछौँ। दर्शनको मूल्याङ्कन गर्दा वृद्धि र समयअनुसार कतिको वृद्धि भयो भन्ने कुरालाई मात्र होइन, तर त्यहाँ पाउन पर्ने नयाँपनलाई पनि हेर्न पर्छ। तपाईँले पछिल्लो 12 महिनामा कुन नयाँ पहलहरू सुरु गर्नुभएको छ जुन परमेश्वरले तपाईँलाई नयाँ र नवीन तरिकामा ल्याउँदै हुनुहुन्छ? त्यो दर्शनको स्पष्टतालाई लिएर यसलाई समाजमा र समुदायमा ल्याउन के त्यो प्रभावकारी हुँदछ? के यो अझ बढी प्रभावकारी हुन सक्छ? आफैलाई सोध्नुहोस्। हामीले कुन पाठ सिकेका छौँ? हामीले कुन नयाँ गल्तीहरू गरेका थियौँ जसबाट हामीले शिक्षा लियौँ? यी सबै दर्शनको रणनीति मूल्याङ्कन गर्ने तरिका हो। मूल्याङ्कन नगरेर रणनीतिको मूल्याङ्कन गरिनुपर्छ। यहाँ तपाईँको दर्शनलाई मूल्याङ्कन गर्ने तेस्रो तरिका छ जो मलाई धेरै महत्त्वपूर्ण लाग्छ। हामी यहाँ दर्शनको स्पष्टताको मूल्याङ्कन गर्ने बारे कुरा गर्छौँ। हामी तपाईँको दर्शनको रणनीतिलाई मूल्याङ्कन गर्ने बारे कुरा गर्छौँ। तपाईँले आफ्नो दर्शनमा सहभागिताको पनि मूल्याङ्कन गर्न आवश्यक छ। तपाईँले आफ्नो दर्शनमा सामेल हुने व्यक्तिहरूको प्रवृत्तिको मूल्याङ्कन गर्न आवश्यक छ। यी ती मानिसहरू हुन् जसलाई तपाईँले सेवा पुर्याइरहनु भएको छ। यी मानिसहरूले तपाईँको सेवकाईमा सेवा गरिरहेका छन्। यसको एउटा उदाहरण दिन चाहन्छु। दल भावना के हो हेरेर तपाईँले तपाईँको दर्शनमा भाग लिने व्यक्तिहरूको रणनीतिलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, तर तपाईँले यो पनि हेर्न सक्नुहुन्छ, हेलो मित्र, यहाँको दल कार्य के हो? तपाईँले दलको गतिशीललाई हेर्दै हुनुहुन्छ। तपाईँले दलको गतिशीलतालाई हेर्दै हुनुहुन्छ, साथै उनीहरूले कसरी सँगै काम गरिरहेका छन् सहभागिताको मूल्याङ्कन पनि गर्दै हुनुहुन्छ। मानिसहरूले नै दर्शनलाई वास्तविकता बनाउँदछ। धेरैचोटि हामीले दर्शनलाई उत्पादन र कार्यक्रम अनुसार मूल्याङ्कन गर्छौँ। हामीले मानिसको सहभागितालाई मूल्याङ्कन गर्नुपर्छ। उदाहरणका लागि के तपाईँ दर्शन र साधारण विश्वासीहरूका सहभागितामा विभिन्न भूमिकाहरू छन्? यदि तपाईँ सहभागिता र दर्शनमा मूल्याङ्कन गर्नुभयो र तपाईँले सबैजना उस्तै देख्नुहुन्छ, उस्तै बोल्ने, उस्तै सोच्ने, यसले हाम्रो दर्शनलाई कमजोर बनाउँछ। के त्यहाँ सर्वसाधारण मानिसहरू मात्र छन्? के त्यहाँ विभिन्न वरदानहरू पनि छन्? के त्यहाँ कहिलेकाहीँ स्वस्थ सङ्घर्ष हुने गर्छ? तपाईँले गरिरहनु भएको मूल्याङ्कन एउटा सम्बन्धको मूल्याङ्कन हो। के सर्वसाधारण मानिस दर्शनको हिस्सा हुन्? के तिनीहरू तिनीहरू जस्ता छन् त्यस्तै संलग्न छन्? म संसारभरि यात्रा गर्छु र त्यहाँका सेवकाईहरू हेर्छु। धेरैजना अगुवाहरू आफ्ना मण्डलीका विश्वासीहरूप्रति कृतज्ञ भएको देख्छु। उनीहरूले व्यक्तिगत रूपमा ती मूल्याङ्कन गर्छन् र बिरलै उनीहरूले समग्र रूपमा विश्वासीहरूको सहभागिताको मूल्याङ्कन गर्छन्। तपाईँलाई मेरो आह्वान यही छ कि जब दर्शनको मूल्याङ्कन गर्नुहुन्छ तपाईँले यी कुरालाई अवश्य ध्यान दिएर मूल्याङ्कन गर्नुहोला। के रणनीतिमा ताजापन र नयाँपन छ? सो तपाईँले मूल्याङ्कन गर्नुहोस्। तपाईँले मानिसहरूलाई समग्र हेर्नुहोस् र कसरी यी मानिसहरू यस दर्शनसँग जोडिएका छन् र यो दर्शनलाई उनीहरूले आफ्ना बनाएका छन् थाहा गर्नुहोस् अनि आफैलाई सोध्नुहोस् के हामीसँग यस दर्शनको भविष्यको लागि आधारको रूपमा मानिसहरू छन् त? यहाँ एक चौथो उपाय छ जसद्वारा तपाईँले दर्शनलाई मूल्याङ्कन गर्न आवश्यक छ। यो उल्लेखनीय रूपमा महत्त्वपूर्ण छ। तपाईँले दर्शनको दिगोपनको मूल्याङ्कन गर्नुपर्छ। दर्शनले उत्साह दिन्छ, यो ऊर्जा हो। तपाईँ खडा हुनुहोस् र मानिसहरूलाई तपाईँको दर्शन बताउनुहोस्। तपाईँले बताउँदा यस्तो प्रकारले बताउनुहोस् मानौ तपाईँले कुनै पहाड लिन जानुहुँदैछ र सबैले बडो जोशसित ध्वनिको साथ आवाज गर्छन्। चारैतिर उत्सवको बीचमा तपाईँले प्रश्न गर्नुपर्छ, के यो दिगो छ? के दर्शन स्वास्थ्य छ? दर्शनको स्थायित्वको मूल्याङ्कन गर्नु भनेको वार्षिक डाक्टर कहाँ जाँचका लागि जानु जस्तै हो। तपाईँलाई रिपोर्ट राम्रो सुन्न मनपर्छ, तर तपाईँ अझ 10 अथवा 20 वर्ष लामो बाँच्ने कुरा निश्चित गर्न एक पेसेवर चिकित्सक कहाँ जानुहुन्छ। तपाईँको दर्शन, स्पष्टता, रणनीति र मानिसहरू साँच्चै महत्त्वपूर्ण हुन्, तर स्थिरता हेर्नुहोस्, तर त्यसका दिगोपन हुन अझ बढी महत्त्वपूर्ण छ। यसैले तपाईँ स्वास्थ्य क्षेत्रहरूमा मापन गर्दै हुनुहुन्छ। म तपाईँलाई दिगो स्वास्थ्यको केही क्षेत्रहरू दिन चाहन्छु जुन तपाईँले हेर्नुपर्नेछ। एउटा हो आर्थिक। अधिकांश सेवकाईहरू बन्द हुँदैछन् किनभने तिनीहरूसँग व्यवहारिक टिकाउ आर्थिक योजनाहरू छैन। अनि यो कुरा मैले कसैलाई लज्जित तुल्याउनलाई भनेको होइन, किनकि हामी सबैलाई थाहा छ कि परमेश्वरलाई उहाँको स्रोतका लागि भरोसा गर्नुको अर्थ के हो। तर हामीले आर्थिक रूपमा आफैलाई कसरी स्थापित गर्दैछौँ भन्ने कुरा हामीले हेर्नै पर्छ। के यो दिगो छ? दर्शनमा मौसमहरू छन् जुन कुरा हामीले बुझ्न खाँचो छ र केही समयमा हामीलाई विश्वास चाहिन्छ, तर केही समयहरूमा हामीलाई बुद्धि चाहिन्छ। तर तपाईँले पैसालाई हेर्नुहुन्छ र भन्नुहुन्छ कि हामीलाई यो 10 वर्षको निम्ति यथेष्ट छ। तपाईँले आफ्नो पैसालाई व्यवस्थित गर्ने तरिका र त्यसको स्वास्थ्यलाई हेर्दा तपाईँले स्थापना गर्नुभएको नेतृत्व मार्गको स्वास्थ्यलाई देख्नुहुन्छ। के यो सेवकाई तपाईँभन्दा पर जारी रहनेछ? के यो तपाईँमा धेरै निर्भर छ? र यसको मतलब भोलि तपाईँले सबै कुरा परिवर्तन गर्नुहुन्छ भन्ने होइन, तर तपाईँसँग यो नेतृत्वको मार्ग हुनपर्छ जसले भन्छ कि हामी स्वस्थ छौँ किनकि हाम्रो अगुवापनको पहिचान दिगो छ, आर्थिक अवस्था दिगो छ। तपाईँले आफ्नो वरपरको समुदाय र संस्कृतिलाई हेर्न र भविष्यवाणी गर्नुपर्छ। हामी यस्तो युगमा बाँचेका छौँ जहाँ कानुन परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, संस्कृति परिवर्तन हुन्छ। के हामी यहाँ 10 वर्षको लागि दिगो रूपमा उपस्थित हुन सक्छौँ ताकि केही कानुनहरू परिवर्तन भए पनि हाम्रो उपस्थिति अझ रहनेछ? मलाई थाहा छ संसारको एक क्षेत्रका सेवकहरू सबै सेवकाहरूले 2 वर्षको अवधिमा आफैलाई परिवर्तन गरे अनि व्यापार भिसा पाए, किनभने व्यापार भिसाको अर्थ उनीहरू त्यहाँ बस्न सक्नेछन्। यदि तिनीहरू धार्मिक भिसामा थिए भने समाजमा भइरहेको परिवर्तनको कारण तिनीहरू सबैले देश छोड्नु पर्थ्यो। उनीहरूले दर्शनको दिगोपनको मूल्याङ्कन गरिरहेका थिए र यो मूल्याङ्कन गम्भीरतामा गर्न महत्त्वपूर्ण छ, किनभने तपाईँले भविष्यको भविष्यवाणी गर्दै हुनुहुन्छ र तपाईँ भन्दै हुनुहुन्छ कि हामी त्यो हदसम्म स्वस्थ र बलियो छौँ जसले हामीलाई भविष्यमा पार गराउँछ। तपाईँ वर्तमानलाई पूर्ण रूपमा मूल्याङ्कन गर्न सक्नुहुन्न। वर्तमानमा तपाईँ परमेश्वरको महिमा गर्नुहोस् र उहाँले वर्तमानमा गर्नुभएको सबै कुराको लागि कृतज्ञ हुनुहोस्, तर साथै तपाईँले भविष्यको बारेमा पनि सोच्नुपर्छ। तपाईँको दर्शनको मूल्याङ्कनको एउटा पाटा चाहिँ दिगोपन पनि हो मेरो विचारमा। अब अन्तमा तपाईँ दर्शन मूल्याङ्कनको त्यो क्षेत्रमा आउनुपर्छ जुन धेरै महत्त्वपूर्ण छ, त्यो दर्शनको रचनात्मकता अनि नवीनता। तपाईँले प्रश्न गर्नुहोस् कि यो दर्शनको निम्ति हामीले जोखिम लिन आवश्यक छ? दर्शनको मूल्याङ्कन गर्दा तपाईँले हेर्नुपर्ने अर्को कुरा चाहिँ तपाईँले यसलाई छिवल्ने दृष्टिकोणबाट मूल्याङ्कन गर्नुपर्दछ। यूहन्ना 15 एक बाइबलीय सिद्धान्त छ जहाँ येशू भन्नुहुन्छ, जुन बोटले फल फल्छ त्यसलाई छिमल्नुहोस्, सुकेका अर्थात् मरेका हाँगाहरूलाई हामी आगोमा फाल्छौँ, तर जीवित हाँगाहरूलाई हामी छिमल्छौँ। धर्मशास्त्रमा भएको यो अर्को सिद्धान्त दर्शनको लागि अत्यन्त महत्त्वपूर्ण छ, जो मृत्युको सिद्धान्त हो, जसले भन्दछ जबसम्म बिउ भुइँमा खसेर मर्दैन कुनै नयाँ फल आउन सक्दैन। जब म नवीनतामा र रचनात्मकताको ठाउँबाट तपाईँको दर्शनको मूल्याङ्कन गर्ने कुरा गर्छु, तपाईँले आफ्नो दर्शनको बारेमा सोध्नुपर्ने एउटा प्रश्न हुन्छ, के मर्नुपर्छ? हुनसक्छ त्यो कुरो जो एक समय तपाईँको निम्ति एकदम राम्रो र बहुमूल्य थियो, तर अब त्यो मर्नुपर्छ। एक समय थियो जब यसले आवश्यकता पुरा गर्यो, तर अब समय र परिस्थिति बदलिएको छ र हामीले यसलाई छाँट्नुपर्छ। जब हामी दर्शनको बारेमा सोच्छौँ, बढोत्तरीको बारेमा सोचिरहेका हुन्छौँ, हामीले वृद्धिको बारेमा सोचिरहेका हुन्छौँ, अनि बाइबलले सिकाए अनुसार वास्तविकता चाहिँ यही हो कि कहिलेकाहीँ तपाईँले छिमल्नुपर्छ र सुदृढ पार्नुपर्छ। केही चिजहरू फलदायी भए तापनि अन्त्य गर्न आवश्यक छ ताकि अझ ठुलो जीवन फस्टिन पाओस्। तपाईँले यस दृष्टिकोणबाट आफ्नो दर्शनको मूल्याङ्कन गर्नुपर्दछ, जुन धेरै गाह्रो हुन सक्छ, किनकि तपाईँले वास्तवमा ती कुराहरूको अन्त गरिराख्नु भएको हुन्छ जुन कुरा असल भए तापनि समय र परिस्थिति अनुसार परिवर्तन गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ र भन्नुहुन्छ अब हामी अरू केही गर्न जाँदैछौँ। एउटा मण्डली थियो र उनीहरूले महसुस गरे अब मानिसहरूलाई सानो समूहमा ल्याउने समयमा जाँदैछन्। तिनीहरूले आइतबार राति सेवा गर्ने गर्थे, अरू सबै मण्डलीका सेवाहरूभन्दा फरक थियो। तिनीहरूले भने यदि साँझमा भेट्ने यी समूहहरू फस्टाउन हो भने हामीले आइतबार रातिको सेवालाई अन्त्याउनु पर्छ। सुरुमा मानिसहरू धेरै चिन्तित थिए, तर यसले साना समूहलाई बढ्न र फस्टिन अवसर प्रदान गर्यो। तिनीहरूले एक नवीन रचनात्मक दृष्टिकोणबाट उनीहरूको दर्शनलाई मूल्याङ्कन गर्नुपर्थ्यो। उनीहरूले प्रश्न सोध्नु परेको थियो, के एउटालाई छिमल्न आवश्यक छ, के एउटा मर्नु आवश्यक छ? जब तपाईँले दर्शनलाई मूल्याङ्कन गर्नुहुन्छ, तपाईँले यी सबै पक्षहरू हेर्दै हुनुहुन्छ। तपाईँले वास्तवमा कार्यक्रमहरू र वृद्धिलाई हेर्नुहुन्न। तपाईँ यसलाई अन्य तरिकामा गर्न सक्नुहुन्छ जुन उत्कृष्ट छ, तर तपाईँ हेर्दै हुनुहुन्छ कि हाम्रो दर्शन अझै स्पष्ट छ, समाजमा भाषा परिवर्तन हुँदछ। के हामीले हाम्रा भाषामा केही परिवर्तन गर्न आवश्यक छ ताकि हामी स्पष्ट र सत्य भएर त्यो 25% को निम्ति फरक हुन सकौँ? बाहिर हेर्दा त्यहाँ धेरै सुसमाचारका सेवकाईहरू छन्। उनीहरूका बीचमा हामीलाई कुन कुराले फरक पार्छ? के हाम्रो रणनीति विकासशील छ? के हामीले यस्तो प्रकारको योजना बनाइरहेका छौँ जहाँ हामीले प्रभुलाई उहाँको नेतृत्वमा भरोसा गर्दछौँ? तपाईँले सहभागिताको दृष्टिकोणबाट दर्शनको मूल्याङ्कन गर्नुपर्दछ। समग्र रूपमा सबै मानिसहरू के तिनीहरूले वरदानको विविधतालाई प्रतिनिधित्व गर्छन्? के हामीले पुस्ताको विविधतालाई देखिरहेका छौँ? के हामीले केही गर्न आवश्यक छ ताकि हाम्रो दर्शनले हामीले चाहेको व्यापक क्षेत्रमा सहभागिता होस्? हामीले दर्शनको स्थायित्वको मापन र मूल्याङ्कन गर्नुपर्छ। के हामी नेतृत्व मार्गमा, वित्तमा, समाजमा स्वस्थ छौँ ताकि हामी अबदेखि 10 वर्षसम्म यहाँ दिगो रहनेछौँ? तपाईँको दृष्टिकोणबाट दर्शनको मूल्याङ्कन गर्दा छाँट्नुपर्ने कुरा अथवा मर्न पर्ने कुरा के छ जसको कारण यसले नयाँ जीवन फस्टाउन सहायता गर्नेछ? सो तपाईँले मूल्याङ्कन गर्नुपर्छ। मलाई थाहा छ परमेश्वरले तपाईँलाई ठुलो दर्शन दिनुभएको छ र तपाईँले कडा मेहनत गरिरहनु भएको छ। यसको निम्ति म तपाईँको प्रशंसा गर्छु। तर दर्शनको काम र दर्शनको परिणामको मूल्याङ्कनमा नै यति व्यस्त नहुनुहोस्। तपाईँ दर्शनकै बारेमा मूल्याङ्कनबाट वञ्चित नहुनुहोला। यी क्षेत्रहरूलाई प्रार्थनापूर्वक विचार गर्नका लागि आफ्नो दलसँग धेरै समय प्रार्थनामा बिताउनुहोस्। यसरी पवित्र आत्माले तपाईँलाई मार्ग निर्देशन अनि स्पष्टता दिनुहुनेछ र तपाईँ आफ्नो दर्शनप्रति निरन्तर विश्वासयोग्य हुनुहोस् जो परमेश्वरले तपाईँलाई दिनुभएको छ।